दर्शकवृन्द, यति बेला बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र उनको स्वेटरले आज 9 दिन पुरा गर्दैछ भने हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि आज 2 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मको लेखकमा नवीन सुब्बा स्वयं हुनुहुन्छ भने चलचित्रको सहलेखकमा सुरज कटुवाल हुनुहुन्छ। यो फिल्मलाई आठमाण्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। चलचित्र पहिलो दिन नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको सकारात्मक समीक्षाकै कारण दोस्रो दिन सोच वृद्धि भएर 300 प्लस भएको थियो। हिजोबाट यो फिल्म दोस्रो सातामा प्रदर्शनरत छ। हिजोबाट यो फिल्म नेपालभरका 115 भन्दा बढी सोचका साथ प्रदर्शनरत छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिन यानि कि शुक्रबार र शनिबारमा 1,37,59,000 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी सुरुवाती एक हप्तामा फिल्मले बक्स अफिसमा अल नेपाल टोटल ग्रस 4,04,78,210 रुपैयाँको गरेको चलचित्र विकास बोर्डले जनाएको छ। तर निर्माताले भने फिल्मको एक हप्ताको कमाई 5,75,00,000 रुपैयाँ ग्रस सार्वजनिक गरेका छन्। हामी तपाईहरुलाई दुवैतर्फको कमाईको बारेमा जानकारी दिइरहेका छौँ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो आठौं दिन पनि झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। आज त चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले आजको लागि एडभान्स बुकिङ नै हिजोदेखि बम्पर तरिकाले भइरहेको छ। हिजो नाइटमा नै आज बिहान मर्निङ सोको एडभान्स बुकिङमा सबै टिकटहरू सोल्ड आउट गरेको थियो भने आज बिहानदेखि नै चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङहरू फास्ट फिलिङमा थियो। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 50% भन्दा माथि, डेको सोसम्म आइपुग्दा 70% भन्दा माथिको लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि लिएर 90% सम्मको लिइरहेको छ भने चलचित्रले आज बिहानदेखि नै देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको उनको स्वेटर नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन चलचित्रले गरेर बक्स अफिसमा चलचित्र हिट साबित भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले उनको स्वेटर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। चलचित्र हिजोबाट नेपालभरका झन्डै 162 प्लस सोचका साथ प्रदर्शनमा आएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक श्रोताबाट भने राम्रो प्रतिक्रिया प्राप्त गरेको छ, तर अफसोस चलचित्र जस्तो बनेको छ त्यो किसिमको कमाई भने गर्न सकिरहेको छैन। हो दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिन बक्स अफिसमा हिजो 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आधिकारिक कमाई भने सार्वजनिक गरिएको छैन। आज चलचित्रको दोस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदाको दिन पनि फिल्मले मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% सम्मको लिइरहेको छ भने कतिपय सिनेमाघरहरू आज फाटफुट्ट हाउसफुल गरेको छ भने हाउसफुल नभएका हलमा 50 देखि लिएर 70% सम्मको अकुपेन्सी छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। अब चलचित्रको इभिनिङ र नाइट सोको डोर सेल अझै राम्रो भएको खण्डमा फिल्मको कलेक्सन 30 लाखसम्म पनि हुन सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या।